ओके, सबैजनालाई नमस्ते। हामी सुरु गर्छौँ है आकृति। Thank you. सबैजनालाई नमस्ते। आजको हाम्रो यो करियर काउन्सिलिङ करियर गाइडेन्समा हामीसँग हुनुहुन्छ हरिजी र अन्शुजी। उहाँहरूको इन्ट्रोडक्सन उहाँहरू आफैले दिनुहुन्छ, तर त्यो सुरु हुनुभन्दा अगाडि हामीलाई यो जुम प्रोभाइड गरिदिनु भएकोमा हाम्रो एनआइसीलाई धेरै धेरै धन्यवाद र ब्याकग्राउन्डमा बसेर सबै काम गर्नुभएकोमा यो सेक्रेटेरिएटको टिमलाई thank you very much for coordinating this. हामीसँग फेसबुकमा जोडिराख्नु भएको छ, जुममा जोडिराख्नु भएको छ भने तपाईँहरूको क्वेसन चाहिँ नि कमेन्ट्समा राखिदिनु होला। यो चाहिँ नि हामीले एक घन्टाको चलाउँछौँ। यो एक घन्टाकोमा चाहिँ नि हजुरले टाइप गरेर क्वेसन पठाउनु होला। हामी जति सक्छ त्यति बेला नै एड्रेस गरौँला the questions. अहिले यो चाहिँ नि बाई the way हामीलाई लास्ट टाइम करियर काउन्सिलिङहरू चलाउँदा धेरैवटा पोलिसी रिलेटेड क्वेसन्सहरू आएको थियो। यो चाहिँ नि पोलिसीसँग जाँदैन, पोलिसीको लागि सेपरेटै हो। यो चाहिँ नि हाम्रो ठ्याक्क 12 पास गरेर बस्नुभएको भाइ बहिनीहरू अथवा अभिभावकहरू अथवा जो whoever is gonna consult or counsel them, उहाँहरूको लागि चाहिँ नि हामी सो फर्स्ट सेसन हाम्रो ओभरअल करियरको बारेमा कसरी सोच्ने थियो, सेकेन्ड सेसन हाम्रो टेकसँग थियो र आजको सेसन चाहिँ नि हाम्रो गार्मेन्ट र फ्यासन इन्डस्ट्रीसँग छ। एकदम पोटेन्सियल भएको इन्डस्ट्री हो। आज हामीसँग हुनुहुन्छ हरिजी र अन्शुजी। मैले हरिजीबाट सुरु गरेँ, कृपया आफ्नो इन्ट्रोडक्सन एकताली गरिदिनुहुन्छ हरिजी।
Sure ma'am. नमस्ते सबैजनालाई, म हरि जोशी। अनि मेरो चाहिँ अहिले घर सीतापाइला हो र अहिले म यो गार्मेन्ट इन्डस्ट्रीमा चाहिँ लास्ट 12 वर्षदेखि म इन्भल्भ छु र यसमा चाहिँ अहिले दुईवटा कम्पनी ओन गर्छु मैले, Bridge Trade Concern Private Limited and Is Fashion भन्ने दुईवटा छ। ब्रिज ट्रेडले चाहिँ हजुरको नर्मली यो गार्मेन्ट र मेटेरियलहरू, त्यो पनि ट्रेकिङ गार्मेन्ट, वाटरप्रुफिङ गार्मेन्टहरूको लागि स्पेसली मैले काम गर्छु भने is fashion चाहिँ गार्मेन्ट म्यानुफ्याक्चरिङ हो, जसले चाहिँ हाम्रो मोस्टली क्याजुअल वेयरहरू बनाउँछ। हामीले एउटा क्यानाडा पनि एउटा बाहिर एक्सपोर्ट पनि गरिरहेछौँ। सो यही हो। अब मेरो क्वालिफिकेसन चाहिँ एमबिए हो सेल्स एन्ड मार्केटिङमा र म एउटा सेल्स एन्ड मार्केटिङ कन्सल्ट्यान्टको रूपमा मस्कट थ्रेड मिल्स ओमानको एउटा कम्पनी छ, उसको पनि मैले नेपालको लागि एज अ मार्केटिङ कन्सल्टेन्टको रूपमा स्टिल म कन्ट्र्याक्ट बेसमा हो त्यो चाहिँ, तर मेरो स्टिल अहिले छ, म अहिले पनि त्यसमा इन्भल्भ छु। यही हो मेरो बेसिक एक्सपिरियन्स र मेरो बर्थ प्लेस चाहिँ महेन्द्रनगर, कञ्चनपुर, सुदूरपश्चिम। हालको चाहिँ
हरिजी, हजुर करियर स्विचर हो नि होइन यो इन्डस्ट्रीमा
करियर स्विचर, एक्ज्याक्टली।
है?
हजुर,
सो हजुर पहिला कुन के गर्नुहुन्थ्यो?
म चाहिँ पहिला यो सेल्स, मेरो एमबिए सेल्स एन्ड मार्केटिङ सकिसकेपछि म यो हाम्रो कन्स्ट्रक्सन लाइनको कम्पनी थियो, सेल्स एन्ड मार्केटिङमै मैले हेर्थेँ, बिजनेस डेभलपमेन्ट म्यानेजरको रूपमा काम गर्थेँ पेन्ट्स कम्पनीमा। त्यसपछि गार्मेन्ट इन्डस्ट्रीमा चाहिँ मलाई एउटा मैले naukri.com भन्ने अनि लिङ्कडिनहरूमा आफ्नो प्रोफाइलहरू, सिभीहरू हालिरहेको हुन्थ्यो र मलाई सडनली एउटा जापानिज कम्पनीबाट कल आएर त्यो कम्पनी एकदम एकदम राम्रो वर्ल्ड रिनाउन्ड कम्पनी हो, अन्सुजी she is really aware of that. So त्यहाँबाट मेरो त्यो कम्पनी भित्रेको नै मेरो भनौँ न, I was the first employee for that company. So त्यहाँबाट मेरो गार्मेन्ट इन्डस्ट्रीमा एन्ट्री भएको।
Got it. So अहिले हामीसँग जोडिराख्नु भएको साथीहरू, हामीले गार्मेन्ट इन्डस्ट्रीमा कुरा गर्दाखेरि हामीलाई लाग्छ त्योसँग ठ्याक्क त्यही पढ्नुपर्छ, यो गर्नुपर्छ भनेर। हाम्रो हरिजी चाहिँ एकजना इक्जाम्पल हुनुहुन्छ अन्टरप्रिन्यरको, उद्यमीको, जसले चाहिँ नि त्यो फ्यासन इन्डस्ट्री नपढेर, टेक्सटाइल बारेमा नपढेर, सिलाइ बुनाइ नगरेर पनि यो इन्डस्ट्रीमा आउनु भएको छ र अहिले उद्यम गरेर बस्नु भएको छ। अन्शुजी, म हजुरकोमा आएँ, हजुरको कृपया छोटो परिचय दिइदिनु न।
नमस्ते सबैजनालाई, म अन्शु पाण्डे। म यो आफ्नो लेबल अन्शु पाण्डे रन गर्नुको साथसाथै एउटा नेपालको प्रडक्सन, नेपाली ब्रान्डको लिडिङ ब्रान्डको चाहिँ डिजाइन म्यानेजरको रूपमा आबद्ध छु। मैले यो सेक्टरमा योगदान दिएको अलमोस्ट 12 वर्ष भइसकेको छ। मेरो लेबलमा अन्शु पाण्डेमा चाहिँ मैले मेरो क्रिएटिभिटी इन्डिभिजुअललाई उहाँहरूको रिक्वायरमेन्ट अनुसार चाहिँ कसरी सेटिस्फ्याक्सन, कन्ज्युमर सेटिस्फ्याक्सन इन्डिभिजुअलको लाई चाहिँ म क्याटर गर्छु भने सोनाम एज अ ब्रान्डलाई चाहिँ मैले फाइबरदेखि एज अ प्रडक्ट लन्च गर्ने टाइमसम्म चाहिँ ओभरअल जति पनि प्रोसेसेसहरू हुन्छ त्यो सबै नै मैले हेर्छु। सोनाममा चाहिँ सोर्सिङदेखि लिएर र मटेरियल सोर्सिङदेखि लिएर डिजाइन प्लानिङ, सिजनल प्लानिङदेखि लिएर सबै नै प्रडक्सनमा गर्नुपर्ने सबै कुराहरूको चाहिँ मेरो अन्डरमा मेरो टिमले हेर्छ। त्यसमा चाहिँ कन्ज्युमर बिहेभियरहरू हेर्नेदेखि लिएर प्रडक्ट लाइन, ट्रेन्ड फोरकास्टिङहरू, अब पछिको समयमा कस्तो ट्रेन्ड्सहरू चल्छ, नयाँ टेक्निक्सहरू के के इन्ट्रोड्युस भएको छ, त्यो सबैलाई चाहिँ हामीले मध्यनजर गरेर एउटा कलेक्सन रेडी गरेर कन्ज्युमरसम्म पुर्याउनलाई चाहिँ मेरो योगदान छ। मेरो आफ्नै ब्रान्डमा चाहिँ मैले जस्ट इन्डिभिजुअली मेरो क्रिएटिभिटीलाई म प्ले गर्ने काम गर्छु भने सोनाममा चाहिँ मैले डिजाइन म्यानेजरको रूपमा एउटा प्रडक्टलाई चाहिँ कसरी लाइफ दिने र कन्ज्युमरसम्म पुर्याउनेमा चाहिँ मैले ध्यान दिन्छु।
Got it.
हजुर म्याम।
ए अंशुजी, सो मैले बुझेअनुसार हजुरले आफ्नै लेबल पनि चलाउनुहुन्छ होइन, र त्यो सँगसँगै तपाईँले सोनाम गियरको लागि चाहिँ नि त्यो सोर्सिङ भनेको कहाँ के कस्तो सामान किन्ने होइन, तपाईँको सोनामको ज्याकेट त्यो प्रडक्टको लागि त्यो किन्नेदेखि त्यो बनाउनेदेखि त्यसको कसरी ब्रान्डिङ गर्ने सोद्धा त्यो पुरा हेर्नुहुन्छ होइन त?
हजुर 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 हजुर, ओभरअल प्रोसेसमा चाहिँ म इन्भल्भ छु।
अनि हजुरले चाहिँ नि टिम म्यानेज गर्नुहुन्छ।
हजुर,
ए सुपर। भनेपछि अब this takes us very conveniently अंशुजी, हजुरबाटै सुरु गरौँ। हजुरले काम गर्ने जुन यो इन्डस्ट्री छ नि होइन, सोनाम गियर त एकदम खै अब त्यसलाई के भन्छ, त्यसलाई टेक्निकल वेयर भन्छ कि के भन्छ होइन, यो fashion.
both lifestyle, technical plus lifestyle.
ए ओके, भनेपछि यो इन्डस्ट्रीमा के यो ओभरअल इन्डस्ट्रीमा कस्तो कस्तो खालको जब टाइटल हुन्छ भनिदिनु त, जब टाइटलै थाहा छैन।
म्याम, अब फ्यासन इन्डस्ट्री भनेर चाहिँ जस्ट डिजाइनिङ क्लोथ्स मात्रै नभएर, गार्मेन्ट एउटा लुगाहरू मात्रै बनाउन नभएर यो चाहिँ एउटा भास्ट सेक्टर हो, एकदम फास्ट ग्रोइङ पेसमा भएको चाहिँ भास्ट सेक्टर हो, जसमा चाहिँ जब अपर्च्युनिटिजहरू धेरै नै छ। जस्ट डिजाइनिङ मात्रै नभएर अब मर्चेन्डाइजिङ भयो, र मटेरियल्सहरू कहाँबाट सोर्स गर्नेदेखि लिएर अब कसलाई अर्डर्सहरू प्लेस गर्ने, कुन टाइपको फेब्रिक्सहरू चलाउने, एज अ मर्चेन्डाइजरको रोलमा पनि हामीले गार्मेन्ट इन्डस्ट्रीमा जब गर्न मिल्यो। त्यसपछि प्रडक्सन म्यानेजरको पनि काम गर्न मिल्यो। प्रडक्सन म्यानेजर चाहिँ जब सबै र मटेरियल्सहरू इन हाउस भइसक्छ त्यसपछि कुन स्टाइल्स प्लान गर्ने र त्यसलाई प्रडक्टमा चाहिँ कसरी कन्भर्ट गर्ने, त्यो थ्रु आउट प्रोसेस चाहिँ प्रडक्सन म्यानेजरले हेर्न मिल्यो। अनि अर्को आयो प्रडक्ट चाहिँ कम्प्लिट भएपछि फिनिस गुड्सको चाहिँ जुन गार्मेन्टहरू रेडी भइसकेपछि चाहिँ क्वालिटी कन्ट्रोलर पनि एउटा जब हो। Quality QC, as a QC पनि गार्मेन्ट इन्डस्ट्रीमा चाहिँ अर्को मेजर रोल प्ले गर्ने, जहाँ चाहिँ गार्मेन्टको क्वालिटीहरू कन्ट्रोल गर्ने, इन्सपेक्सन गर्नेदेखि लिएर फाइनल प्रडक्ट फिनिस गुड्सको क्वालिटी चाहिँ स्ट्यान्डर्डको छ छैन सबै चेक गर्ने चाहिँ क्वालिटी कन्ट्रोलरले गर्ने हुन्छ। त्यो एउटा जब भयो। अर्को प्याटर्न मेकिङमा मास्टर्सहरू, अब पहिला चाहिँ टेक्निकल म्यानुअल मास्टर्सहरू मात्रै हुनुहुन्थ्यो, अब अहिले ट्रेन्ड चेन्ज भइरहेको छ। अब क्याड युज गरेर कम्प्युटराइज डिजाइन्सहरू युज गरेर चाहिँ हामी प्याटर्न मेकिङ गर्छौँ। अब एज अ प्याटर्न मास्टर पनि एकदम राम्रो स्कोप छ। अर्को भनेको चाहिँ मार्केटिङ, एउटा ब्रान्डलाई प्रमोसन गर्ने मार्केटिङ पनि, प्रडक्ट मार्केटिङ चाहिँ अर्को एउटा फिल्ड भयो। यस्तै नै धेरै नै जब अपर्च्युनिटिजहरू छ, not just as a making cloth मात्रै नबनाएर, एउटा गार्मेन्ट मात्रै नबनाएर धेरै छ अरू स्पेसेसहरू यसमा चाहिँ जबको लागि।
अंशुजी, हजुरले प्याटर्न मेकिङ भन्नुभयो होइन, त्यो भनेको के हो? खास प्याटर्न मेकिङ भनेको के हो?
प्याटर्न मेकिङ भनेको चाहिँ हामीले कुनै पनि एउटा प्रडक्ट, एउटा गार्मेन्ट रेडी गर्नुभन्दा अगाडि चाहिँ त्यसको ड्राफ्ट बनाइन्छ, सर्टेन मेजरमेन्ट्सहरू, नापहरू। अब मास प्रडक्सनमा चाहिँ हामी एज अ होल कन्ज्युमरहरूको चाहिँ मेजरमेन्टलाई एउटा स्ट्यान्डर्ड लिएर बेस मानेर प्याटर्न एउटा ड्राफ्ट रेडी गर्छौँ। त्यो ड्राफ्टलाई नै युज गरेर पेपरमा प्रिन्ट गरिन्छ। त्यसपछि त्यो ड्राफ्टलाई नै युज गरेर हामी सिङ्गल पिस बनाउँदाखेरि पनि ड्राफ्ट गरेर नै गरिन्छ।
बुटिकहरूमा जसरी गरिन्छ त्यो चाहिँ ड्राफ्ट सिङ्गल पिसको भरमा हुन्छ भने मास प्रडक्सनमा चाहिँ त्यो ड्राफ्टलाई युज गरेर लेयर्स अफ फेब्रिक्स, धेरैवटा फेब्रिकको तह लगाएर त्यही ड्राफ्टलाई युज गरेर चाहिँ कटिङ गरिन्छ। त्यसलाई नै एउटा कुनै पनि गार्मेन्टको ड्राफ्टलाई नै प्याटर्न भन्छ।
ए, गट it. अनि सो भनेपछि यो त एकदम तपाईँको कहाँ के किन्ने टेक्निकल नलेज होइन, तपाईँले फेब्रिक कुन किन्नेदेखि लिएर यो बनाउने काट्नेदेखि लिएर स्टिचिङ पनि होला होइन यसमा भनेपछि टु मार्केटिङसम्म भन्नुभयो होइन।
हजुर हजुर हजुर
अब त्यो एउटा पर्टिकुलर कुरा लिउँ है त, त्यो जुन प्याटर्न मेकिङ तपाईँले भन्नुभयो नि होइन, अथवा कुनै एउटा लिनु, त्यसमा यसको लागि चाहिने स्किल सेट के को, प्याटर्न मेकिङको फर इक्जाम्पल तपाईँले जुन भन्नुभयो त्यो ड्राफ्ट बनाउने भनेर होइन, यो कसरी सिक्ने, के के पढेर सिक्ने अथवा कहाँ गएर सिक्ने?
हजुर। प्याटर्न मेकिङ लागि, हजुर, प्याटर्न मेकिङको लागि चाहिँ अब पहिला पहिला चाहिँ कुनै सरकारी संस्थाहरूले चाहिँ ट्रेनिङ दिने हुन्थ्यो, सिलाइ कटाइको जस्ट नर्मल ट्रेनिङ्सहरू चाहिँ दिने हुन्थ्यो। अहिले चाहिँ प्याटर्न मेकिङको अब कम्प्युटराइज डिजाइन्सहरूको चाहिँ प्याटर्न मेकिङको क्लासेसहरू पनि अहिले चाहिँ छ। त्यो बाहेक डिप्लोमा नै गर्न चाहनुहुन्छ भने चाहिँ डिप्लोमाको लागि पनि डिप्लोमा इन प्याटर्न मेकिङ्सहरू को लागि चाहिँ सर्टेन इन्स्टिट्युटहरू छ नेपालमा। एनआइएफ छ, सिआइएफटी छ, एनआइएफटी छ, नमुना कलेज छ, त्यसपछि आइसी कलेज छ, डिफ्रेन्ट इन्स्टिट्युटहरू छ जहाँ चाहिँ इनरोल भएर तपाईँहरू एज अ होल डिजाइनिङको कोर्सै लिए पनि हुन्छ, जस्ट प्याटर्न मेकिङको कोर्स पनि लिए हुन्छ। यो पनि गर्न नसक्नेहरूले चाहिँ कुनै सिलाइ सिकाउने संस्थाहरूमा आबद्ध भएर, जस्तै सिटिभिटी भयो, सिटिभिटीले पनि सिलाइ कटाइको तालिम दिने हुन्छ, त्यसमा गएर चाहिँ प्याटर्न मेकिङको कोर्सहरू चाहिँ लिन सक्नुहुन्छ।
Got it. So त्यो चाहिँ नि हाम्रो एकदम हातको वर्क भयो। त्यसपछि यसमा पनि अब टेक्नोलोजी इन्ट्रोड्युस भइसकेको रहेछ होइन त हजुर? सो अघि तपाईँले क्याड भन्नुभयो, त्यसको लागि चाहिँ कहाँ जाने?
हजुर हजुर म्याम।
अहिले भनेकै इन्स्टिट्युसन्सहरूमा जाने हो?
हजुर म्याम, त्यो मध्ये चाहिँ कुनै इन्स्टिट्युसन जस्तै डिप्लोमा नै गराउने इन्स्टिट्युसनहरूले चाहिँ कुनै इन्स्टिट्युसनहरूले चाहिँ सिकाउने हुन्छ, सबैले चाहिँ सिकाउँदैन। त्यो मध्ये कुनै इन्स्टिट्युटहरूले चाहिँ क्याड पनि सिकाउँछ। अझ ब्याचलर्समा इनरोल भयो भने bachelor BSc in fashion designing हुन्छ, त्यसमा चाहिँ सबै नै कोर्सेसहरू अब अहिले चाहिँ लिडिङ टु कलेजेस छ, दुईवटा कलेजेसहरू छ ब्याचलर्स गराउने, Namuna college of information technology र आइसी कलेज भन्ने, यसमा चाहिँ क्याडको कोर्स नै हुन्छ पुरै।
Got it. यसो भनेपछि यो प्याटर्न मेकिङ फ्यासन डिजाइनिङमा तपाईँको पुरा ब्याचलर्सै डिग्री पाउँछ।
हजुर हजुर, म पनि ब्याचलर्स इन फ्यासन डिजाइनिङ आइसीबाट गरेको हो। धेरै वर्ष भइसक्यो म्याम नेपालमा ब्याचलर डिजाइनिङ आएको।
ओके, अब हरिजी तपाईँकोमा आउँछु है त। तपाईँले त आफ्नै बिजनेस पनि चलाउनुहुन्छ, तपाईँले देखेको अब अन्जु म्यामले त भनिहाल्नु भयो होइन, एकदम स्पेसिफिकली एकदम धेरै डिफ्रेन्ट जब टाइटल र त्यो जब टाइटलको लागि पनि कसैको लागि ब्याचलर्सै पढ्ने, अब मार्केटिङको लागि त मार्केटिङको कोर्सेसहरू पनि भयो होइन। म म्यामकोमा पछि फेरि आउँछु, अहिले हरिजीकोमा आएँ। हजुर म्युटमा हुनुहुन्छ हरिजी। प्रश्न चाहिँ तपाईँलाई त्यही नै हो, यो इन्डस्ट्रीमा तपाईँले देखेको जब टाइटल्सहरू के के हो, त्यहाँबाट सुरु गरौँ न पहिला।
अहिले हामी जब टाइटलमा जानु पर्दाखेरि जस्तै इनिसियल फेजमा क्वालिफिकेसन नभएकोलाई पनि भएको, मिड क्वालिफिकेसन भएको र हायर अथवा भनौँ न ग्रेजुएट जति भएकोलाई, तिनटै टाइपको मान्छेहरूलाई अपर्च्युनिटी देखिन्छ यो फिल्डमा चाहिँ। जस्तै अब सिलाइको कुराहरू गर्नुपर्दा स्टिचिङमा चाहिँ सिटिभिटीले मात्र नभए सिटी पनि दिन्छ ट्रेनिङहरू, अरू एनजिओहरूले पनि दिइरहेछ र एउटा यो प्राइभेट इन्स्टिट्युटहरू हुन्छ सामान्य सिकाउने 3 महिने तालिम। भन्नु खोजेको मैले केही पनि पढेको छैन, अब म के गरौँ भन्ने मान्छेहरूको लागि पनि यहाँ अपर्च्युनिटी छ। सिलाइ कटाइ फ्यासन त्यो फिनिसिङ गुडहरूबाट आफ्नो करियर सुरु गर्न सक्छ। प्याटर्न मेकिङदेखि लिएर क्वालिटी कन्ट्रोल म्यामले भनिसक्नु, प्रोडक्सन डिजाइनिङ, लजिस्टिकको पार्टहरू छ होइन, अनि अर्को सोर्सिङको भनिसक्नुभयो। सेल्स एन्ड मार्केटिङमा हामी आफै हो, किन भन्दाखेरि कतिपय प्रोडक्ट कस्तो हुन्छ कि मान्छेको पढाइ एमबिए हो अरे, तर सेल्स एन्ड मार्केटिङ त हो, तर बेच्नुपर्ने भनेको त्यो प्रोडक्ट बेच्ने हो नि त। It can be garment or paint or हजुरको एनिथिङ भनौँ न। त्यसैले करियर अपर्च्युनिटी भएपछि एउटा गार्मेन्ट इन्डस्ट्री पछि डाइरेक्टली एन्ड इन्डाइरेक्टली यति धेरै अपर्च्युनिटी छ यसमा। अब सिलाइ मास्टर, फ्यासन डिजाइनिङको कुराहरू छ, लजिस्टिकको कुराहरू आयो, अझ इन्डाइरेक्टली भन्नुपर्दा फेरि उतापट्टि जबहरू प्रिन्टिङ छ, एम्ब्रोइडरीतिर छ होइन।
अब यसमा फेरि अब यो त मैले अहिले जबको लागि, अब करियरको कुरा गर्नु भने पनि मैले अस्ति भनेको थिएँ हजुरलाई, जब, ट्रेडिङ अपर्च्युनिटी र स्टार्टअप्सको लागि तिनवटा क्याटेगोरीमा छ कि यो है। जबको पार्टमा हेर्नुहुन्छ भने अघि म्यामले भनिसक्नुभयो, उहाँले एकदम राम्रोसँग ब्रिफ गरिसक्नुभयो होइन। अब म चाहिँ त्यसरी त्यसमा फेरि रिपिट हुन्छ। ट्रेडिङको पार्टमा के छ भन्दाखेरि if somebody has, कसैसँग एक रुपियाँ पनि छैन अरे होइन, अब त्यसकै कुरा गरौँ मैले। अब उसलाई चाहिँ म यो फिल्डमा कसरी काम गर्ने त भन्दाखेरि, तर उसको चाहिँ पैसा छैन, तर he know some गार्मेन्ट, कुनै गार्मेन्ट मान्छेसँग एकदम राम्रो बन्डिङ छ उसको है। सो उसले चाहिँ के गर्नु सक्छ भने त्यो गार्मेन्ट बन्डिङको मान्छेले चाहिँ उसलाई ल त म मेरो लागि के र मेटेरियलहरू लिएर आइदिए बजारबाट भन्दाखेरि उसले त्यो एउटा मिडिएटरको भूमिका निभाउँदाखेरि पनि त्यहाँ पैसा कमाउने ठाउँ छ ट्रेडिङको पार्टमा होइन। र यसको ट्रेडिङ फेरि गार्मेन्टको ट्रेडिङ यति रमाइलो के छ भने repeat same customer throughout the year, next year, another year, एउटै कस्टमर उसको सधैँको कस्टमर हुनसक्छ। फर इक्जाम्पल म पेन्ट्सको कुरा गरेँ, एउटा घरमा हामीले बल्ल तल्ल पिआर बनाउँछौँ, कन्भिन्स गर्छौँ, हामीलाई एउटा बिजनेस चाहियो भन्छौँ, उसले बल्ल तल्ल एउटा रङको एउटा काम दिन्छ, त्यो घरमा रङ लगाइसकेपछि हामी अर्को घरमा फेरि पिआर बनाउनुपर्छ, फेरि उसको काम त सक्यो 7 वर्षलाई, 7 वर्ष रङ लाउँदैन। So he need to find another customer क्या, फेरि उसको मार्केटिङको च्याप्टर सुरु भयो फेरि। तर गार्मेन्टमा के छ भन्दाखेरि आज त्यो गार्मेन्ट म्यानुफ्याक्चर मेरो राम्रो सम्बन्ध भयो, उसले मलाई, मैले उसँग इमान्दारिताका साथ काम गरेँ, उसले पाएको मैले प्रोडक्ट टाइममा दिन सकेँ भने नेक्स्ट इयर पनि त्यही कस्टमर, अर्को वर्ष पनि त्यही, त्यो अपर्च्युनिटी एउटा, त्यो पनि एउटा करियरको पार्ट भयो। इन्भेस्टमेन्ट त मैले भनिसकेँ, नभएकोहरूले त्यही अनुसारको र मेटेरियल सप्लाई गर्छ, उनीहरूले अब स्टक राखेर काम गर्छ। थर्डमा चाहिँ मैले भनिदिइहालेँ म्याम, सकाइदिएँ मैले स्टार्टअपको अपर्च्युनिटी जुन कुरा गरेँ नि, स्टार्टअपहरूलाई कस्तो भने अहिले गार्मेन्ट मलाई आइडिया छ, क्रिएटिभिटी छ, but I don't have money to, मैले यो एउटा गार्मेन्ट खोल्नसँग मसँग पैसा छैन भनेर उसँग छ भने उसले के गर्न सक्छ भने उसको त्यो क्रिएटिभिटी, इनोभेसनहरू, डिजाइनहरू जुन छ नि, उसले गएर गार्मेन्टमा गएर दाइ मेरो लागि 200 पिस टी सर्ट बनाइदिनु न भनेर भन्छ, त्यो बनाउँछ, उसको डिजाइन हो सबै उसको हो, तर आउटसोर्स हाम्रोमा गर्छ। गएर फेरि उसले त्यो उसको नलेज कहाँ छ त, एक्सपर्टिज भने उसको डिजिटल मार्केटिङमा छ क्या, उसले त्यो टक्क जान्छ इन्स्टाबाट टिकटकबाट गएर त्यहाँ पनि उसले एकदम सजिलोसँग पैसा कमाउने ठाउँ छ होइन। त त्यसमा छ उसको सजिलो इन the sense उसको आफ्नो हार्डवर्क त छ, उसले पनि केही आइडिया त लगाइरहेको छ, कहाँबाट सोर्स गर्ने, कसरी आइडिया लगाउने उसको आइडिया हो। अनि स्टार्टअपहरूको लागि चाहिँ अर्को चाहिँ डिजिटल मार्केटिङ राम्रो गर्नेहरूको लागि चाहिँ कुनै हाम्रो गार्मेन्टमा अपर्च्युनिटीको कुरा गर्दा दाइ हजुरको गार्मेन्टमा कति कति कपडाहरू बचेको छ भनेर आएर फोटो खिचेर just they need to click one photo क्या, एउटा मोबाइल चाहियो, फोटो खिच्यो, आफ्नो इन्स्टामा पोस्ट गर्यो, अर्निङ सुरु भइसक्यो। त त्यसको लागि चाहिँ गार्मेन्टहरूले पनि आफूसँग भएको स्टकहरू सपोर्ट गरिदिनु पर्यो, आफूसँग बसिरहेको हुन्छ त्यो चाहिँ फेरि पसलमा पनि हुन्छ त्यो सम्भावना, गार्मेन्ट फ्यान्सी पसलहरूले पनि अहिले त्यो गरिरहेको छ। सो मैले यो चाहिँ जबको म्यामले भनेपछि त्यो जबदेखि लिएर यो तिनवटा सेगमेन्टमा एकदम धेरै अपर्च्युनिटीहरू छ यसमा।
पर्खनुहोस् है त हरि सरजी, मैले यो समराइज गर्न खोजेँ।
हजुर
एउटा चाहिँ नि अघि अन्शुजीले भन्नुभएको जस्तो तपाईँ कुनै ब्रान्डको लागि काम गर्नुहुन्छ, ठुलो सोनाम गियर जस्तो भनेपछि त्यहाँ सोर्सिङदेखि लिएर त्यो प्याटर्न बनाउने, त्यो कटाइदेखि लिएर सिलाइदेखि लिएर मार्केटिङसम्मको त्यो होल पाइपलाइन हेर्ने, त्यसमा पनि विभिन्न रोल भयो। तपाईँले अहिले भन्नुभएको चाहिँ नि तपाईँको आफ्नै फ्याक्ट्री पनि छ, तपाईँले देखिराख्नु भएको चाहिँ नि कोही एकदम क्रिएटिभ मान्छेहरू आएर, फेसनमा क्रिएटिभ मान्छेहरू आएर आफ्नै मेसिन नभए पनि तपाईँहरूको जसको फ्याक्ट्री छ त्यहाँ चाहिँ नि अर्डर दिने होइन, कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ तपाईँहरूले गर्नुहुन्छ अनि त्यो लगेर चाहिँ नि आफूले सेल गर्ने भयो होइन। भनेपछि त्यसलाई आफ्नो पोख्तता जसमा छ त्यसमा फोकस गरेर त्यो चाहिँ गार्मेन्ट इन्डस्ट्रीमा युज गर्न मिल्ने भयो। त्यसपछि अर्को तपाईँले भन्नुभएको चाहिँ नि त्यो प्रडक्ट पनि मेरो होइन, तर तपाईँहरूकोमा रिमेनिङ पिसेसहरू छ होइन, अथवा इभन पसलहरूमै छ, अब कोही मान्छे गजबको डिजिटल मार्केटर छ भने चाहिँ नि ठ्याक्क त्यो अनलाइन पसलै जस्तो खोल्ने भयो नि त होइन, त्यो पनि गर्ने होइन, राइट।
हो
त्यसमा इन्भेन्ट्री क्यारी गर्नु परेन, त्यसमा तपाईँको ब्रिक एन्ड मोटरकोमा कस्ट परेन होइन, आएर आफ्नो त्यो के भन्छ डिजिटल, अगेन डिजिटल मार्केटिङको स्किल्स युज गरेर तपाईँहरूसँग भएको स्टक पनि बेचिरहेको हुन्छ होइन। त्यसपछि तपाईँले अर्को एउटा भन्नुभयो ट्रेडरको होइन, भनेपछि तपाईँले यो जसले फेब्रिकहरू बेच्छ अथवा त्यो जिपरहरू बेच्छ what ever त्यो चाहिने त्यो इम्पोर्टर अथवा त्यो म्यानुफ्याक्चरर र तपाईँको गार्मेन्टको फ्याक्ट्री ओनरको बिचमा ब्रिज गरिदिने होइन त? त्यो दुईजनाको बिचमा मलाई यो अर्डर चाहियो, गएर उसले भन्नाले सोर्सिङकै काम भयो, तर त्यो खोजेर टक्क टाइममा डेलिभरी दिने। भनेपछि यहाँ चाहिँ नि कोही मान्छे एकदम रिसोर्सफुल भएर म यो गर्छु, म मेहनत गर्छु भन्यो भने स्पेस चाहिँ छ भनेर हजुरले यो ले डाउन गर्नुभएको होइन त हरिजी?
एक्ज्याक्टली।
Okay, right. त्यसपछि
सर म्याम यस्तो सुन्नु त।
यो गर्नको लागि के हरिजी, तपाईँले त एमबिए गरेर तपाईँको मार्केटिङ म्यानेजमेन्टको स्किल गार्मेन्ट इन्डस्ट्रीमा अप्लाई गर्नुभयो होइन, तर तपाईँले 12 वर्ष यसैमा काम गरिसकेपछि यसमा तपाईँले अहिले जे भनिराख्नु भएको छ त्यसमा के हाम्रो 12 यो सुन्दै गर्नुभएको, यो लाइभमा जोडिँदै गर्नुभएको हाम्रो 12 पास गरेर बसेर विद्यार्थीहरूले अलिकति गाइड गरिदिनु न, कसरी चाहिँ एन्टर गर्ने त? केही पढेर गर्ने अथवा आएर ठ्याक्क कामै गरेर गर्ने अथवा ट्राई आउट गरेर गर्ने, कसरी गर्ने?
ठ्याक्कै अब म्याम 12 क्लास पास गरिसकेपछि उसको पहिलो कुरा इन्ट्रेस्ट कता छ। मैले भने नि गार्मेन्ट्समा अब यति धेरै छ कि उसको कम्युनिकेसन स्किल राम्रो छ यताउति भन्यो भने उसले आफ्नो त्यही तरिकाको युज गर्न सक्यो। उसको प्रोडक्सनमा स्टिचिङ लाइनमा इन्ट्रेस्ट छ भने पनि सिटिबिटीबाट तालिम लिएर हुन्छ कि, किनभने अहिले सिटिबिटीको त सिटिइभिटी त अनि एउटा हाम्रै साथीहरूले पनि एउटा संस्था चलाइरहेको छ, असममा छ उनीहरूको, ललितपुरमा छ, उनीहरूले चाहिँ गार्मेन्ट्स सिकाउने महिनाको 3000 रुपियाँ लिँदो रहेछ कि होइन, 3000 9000मा उसले 3 महिनामा चाहिँ प्याटर्न कटिङ मास्टर अथवा स्टिचिङहरूको त्यो गर्ने कामहरू सबै सिकाइदिन्छ। इक्जाम्पल दिएको मैले। सो त्यहाँ पैसा लागिरहेछ भने सिटिबिटीको पनि आफ्नै एउटा नर्म्स छ। इन्टर्नमा कुनै गार्मेन्टहरूले चाहिँ इन्टर्नसिपको लागि पनि रिक्वेस्ट गर्यो भने हुन्छ भनेर म्यान पावरको सर्टेज हुँदा उसले लिइ पनि रहेछ त्यहाँ पनि है। सो अपर्च्युनिटी एकदम धेरै छ, तर यसलाई चाहिँ अलिकति हामी अब एप्रोच गर्दाखेरि ल 12 क्लासको पास गर्यो, फर इक्जाम्पल एउटा इक्जाम्पलै लिउँ, स्पेसिफिक टाइटलमा चाहिँ स्टिचिङमा गयो, उसले सिटिइभिटी पनि पाएन, त्यो उसलाई अब 6 महिनाभित्र काम सुरु गर्नु छ, तर सिटिबिटीको ट्रेनिङ 7 महिनापछि उसको जिल्लामा सुरु हुँदैछ भने उसले त्यहाँ म महिनाको 3000 दिन्छु भने 3 महिना सिक्ने बित्तिकै ऊ डेफिनेटली उसले एक लेभलको काम त पाउँछ पाउँछ है। उसलाई इन्ट्रेस्ट हुनु पऱ्यो, he should be a good person, अब इमान्दारिता त चाहियो काममा, तर उसले अब काम गर्यो भने चाहिँ ल सुरु गर्यो काम होइन, अब होइन मलाई स्पेसिफिक यो मैले दुईवटा पल्ला त्यो टी सर्ट बनाउने सामान्य बनाउने कामभन्दा म अझ अलिकति केही स्किल डेभलप गर्न चाहन्छु भने पनि त्यहाँ चाहिँ हाम्रो जस्तै सोनम टाइपको गार्मेन्टहरू होला, 8848 होइन, अब हाम्रो जस्तै एभरेस्ट आउटफिट, मकालु आउटफिट, वाइल्ड, यति धेरै हाम्रो आरोन भन्ने यत्रो सक्सेसफुल ब्रान्ड भइरहेछ अहिले। अब यिनीहरूसँग त्यो एक्सेस पाउनुको लागि हामीले के गर्न सक्यो भने उनीहरूलाई फेसिलिटेट गरिदिनु पर्यो। जस्तै अब गार्मेन्ट एसोसिएसनको साथीहरूले भयो।
सर सर यस्तो सुन्नु त, डिस्टर्ब गरेँ है हजुरलाई एउटा।
हजुर हजुर।
Sorry Hariji, go ahead. So जाने काम, सो हजुरले भन्नुभएको विद्यार्थीहरूले एकदम टेक्निकलै सिक्ने हो भने चाहिँ नि सिटिबिटीकोमा जाने भयो, अथवा अघि अन्जु म्यामले भन्नुभएको जस्तो तपाईँले फ्यु यो प्लेसेसहरूको नाम दिनुभएको छ जहाँ चाहिँ नि 3000 पर मन्थको 3 महिनाको कोर्स गरेपछि हजुरको विचारमा त्यो मान्छेले राम्ररी सिक्यो, त्यो भाइ बहिनीले राम्ररी सिक्यो भने चाहिँ जब प्लेसमेन्ट पाउँछ भन्नुभयो होइन। यो लाइनमा के तपाईँको आकृति, मैले तिम्रो क्वेसन देखेँ, thank you. के भन्छ तपाईँले यो गर्ने के, सो यो गार्मेन्ट इन्डस्ट्रीमा ल स्टिचिङबाटै सुरु गर्छौँ अथवा प्याटर्न मेकिङबाटै सुरु गरौँ, अनि अन्जु म्याम र हरिजी whoever wants to answer this होइन, तपाईँको स्टार्टिङ स्यालेरी कस्तो हुन्छ? कोही कोही हाम्रो 12 पास गरेर अथवा 12को रिजल्ट कुर्दै गर्दाखेरि गयो होइन, 3 महिनाको कोर्स लियो, त्यसपछि स्टार्टिङ, त्यसपछि करियर जब सुरु गर्दाखेरि स्टार्टिङ स्यालेरी कस्तो हुन्छ, रेन्ज दिँदै पुग्छ हजुर?
म्याम, सिलाइ को तालिम लिएर स्टिचिङ 12 पास, जहाँसम्म मलाई मेरो पर्सनल पोइन्ट अफ भ्यूमा चाहिँ 12 पास गरेर चाहिँ सिलाइ सिकेर कोही पनि अरूकोमा गएर जब गर्न चाहिँ 12 पास गरिसकेको विद्यार्थीहरूले चाहिँ त्यो चाहँदैन होला। 12 पास गरेपछि चाहिँ उनीहरूले सिटिबिटीको ट्रेनिङ लिएर अथवा अरू डिप्लोमा कोर्सेसहरू लिएर चाहिँ आफ्नो नै एउटा सानो सेटअप गरेर आफ्नो नै स्टार्ट गर्न, बुटिक नै स्टार्ट गर्नलाई चाहिँ चाहन्छ होला। अदरवाइज डिप्लोमा नै गरेर चाहिँ अरू अरू जब को लागि चाहिँ अप्लाई गर्न चाहन्छ होला। अब डिप्लोमा गरेको लाई चाहिँ जब प्लेसमेन्टको लागि भयो भने चाहिँ 20+ स्यालेरी चाहिँ स्टार्ट हुन्छ म्याम।
अब डिजाइनिङमा ब्याचलर्स गरेर नै स्टार्ट गरेकोहरूको चाहिँ अब त्यसरी नै त्यही अनुसारको चाहिँ हायर पेड हुन्छ। प्लस टू सकाएर डिप्लोमा गर्नलाई उनीहरू एलिजिबल हुन्छ। त्यो गरे बापत चाहिँ उनीहरूले 20 to 25 प्लसको स्यालेरी चाहिँ पाउँछ।
अनि त्यसपछि तपाईँको यसमा काम गर्दाखेरि कस्तो हुन्छ सिफ्ट, कति घन्टा कस्तो हुन्छ यो? अब हामीले डिफ्रेन्ट I know Hariji हजुरले अब सोनाम गियरले पनि एक्सपोर्ट पनि गर्छ होइन, तपाईँहरूको मर्निङ सिफ्ट, इभिनिङ सिफ्ट होइन, अथवा डे सिफ्ट मात्र हुन्छ, कसरी अर्गनाइज हुन्छ?
रेगुलरली चाहिँ 8 आवर्सको वर्क डे हुन्छ सबै म्याक्सिमम् सबै स्टाफ्सहरूको। त्यसबाहेक चाहिँ अब म्याम वर्कको लोड हेरेर अब if work हामीलाई टाइमली कम्प्लिट गर्नु छ र हाम्रो टाइम अन टाइम भ्याइरहेको छैन भने चाहिँ अब सिफ्ट्सहरू चाहिँ एडिसनल गर्ने, त्यो चाहिँ छुट्टै क्राइटेरिया हुन्छ। अब मर्निङ सिफ्ट लगाउने, इभिनिङ सिफ्ट लगाउने अर थ्रु आउट नाइट काम गराउने, त्यो चाहिँ रिक्वायरमेन्ट हेरेर टाइमले के माग्छ त्यो अनुसार चाहिँ प्लान हुन्छ म्याम।
Got it. Hariji हजुर के एड गर्न चाहनुहुन्छ?
ठिक छ, त्यही हो। नर्मली अब आवर त अब प्रोफेसन वाइज चाहिँ 8 आवर्सकै हुन्छ हाम्रो पनि। अब
होइन, सो कसैले तपाईँले भने जस्तो तपाईँले जुन
बिसाइड म्याम कम्पनीसँग एग्रिमेन्ट गरेर कम्पनी एन्ड इम्प्लोइ जो दुईजनाकोमै म्युचुअल एग्रिमेन्टमा हुन्छ भने फ्यु आवर्स पनि सेट गरेर एज अ पार्ट टाइमर पनि काम गर्न सकिन्छ। मैले पनि सोनाममा चाहिँ 4 to 5 hours as a part timer हेरेर साथसाथै अनि मेरो पनि सँगै नै रन गरिरहन गर्नलाई चाहिँ भ्याइरहेको हो म्याम। अब कम्पनीको रिक्वायरमेन्ट के छ, उसले कस्तो पर्सन चाहिँ हायर गर्न खोजिरहेको छ, पार्ट टाइमरले उसको फुल काम, त्यो कम्पनीको फुल काम हेर्नलाई इम्प्लोइको पार्ट टाइम कन्ट्रिब्युसनले चाहिँ भ्याइरहेको छ भने चाहिँ त्यही वाइज नै अब जस्ट कम्पनी र त्यो क्यान्डिडेट बिचको चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ डिपेन्ड हुन्छ म्याम।
Got it. Hariji हजुरले देख्नुभएको लाइनमा चाहिँ नि कस्तो हुन्छ स्टार्टिङ स्यालेरी?
त्यही हो, 20-25 thousand starting नै हुन्छ। त्यसपछि त्यसमा बाँकी त अब प्रोफेसन वाइज भेरिएसन नै हुन्छ स्यालेरी। अब कुन कम्पनीको अब कति आवर काम हुन्छ, अब कम्पनी वाइज नै हुन्छ। तर बेसिकली पनि 20,000 to 30,000 त भनौँ न बेसिक्समा कमाउँछ स्टाफहरूले।
Got it. So यो चाहिँ नि सिम्पल प्याटर्न मेकिङ मात्रै भयो होइन, तर डिजाइन सुद्धा भयो भने अघि म्यामले भन्नुभयो जस्तो it can be higher. अनि एक्सपिरियन्स, सो फर इक्जाम्पल म त्यो फिल्डमा मैले एक वर्षको एक्सपिरियन्स लिइसकेपछि चाहिँ नि त्यो स्यालेरी स्केल कसरी इन्क्रिज हुन्छ? सो स्टार्टिङ 20 to 25 भयो, त्यो एक वर्षपछि 2 वर्षपछि एक्सपिरियन्स भइसकेपछि चाहिँ नि त्यसको इन्क्रिमेन्ट कस्तो हुन्छ?
होइन म्याम, यस्तो छ, प्लस टू सकाएको क्यान्डिडेटले चाहिँ डिप्लोमा कोर्स गरेर अथवा कतैबाट सिलाइ बुनाइको तालिम लिएर जोइन गर्यो भने चाहिँ त्यो हो। तर तालिम लिएर प्याटर्न मास्टर नै बन्ने र प्याटर्न मास्टरको लागि क्यापेबल भयो, त्यति एक्सपिरियन्स भयो, मास प्रडक्सन अथवा सिङ्गल बुटिक्सहरूमा चाहिँ प्याटर्न मेकिङको काम गर्न सक्ने भयो भने चाहिँ म्याम स्यालेरी धेरै नै राम्रो छ।
त्यो रेन्ज?
अघि हामीले भनेको 20 to 25, 20 to 25 चाहिँ जस्ट +2 पास आउट भएर डिप्लोमा गरेको स्टुडेन्ट्सहरूलाई भयो। प्याटर्न मास्टरहरूको चाहिँ मिनिमम पनि 40, 45देखि अबभ नै छ म्याम। अब 80, 85, 90, 1 lakh plus 1 लाखसम्म पनि हुन्छ प्याटर्न मास्टरको चाहिँ, अब experience wise।
60, 6 1 लाखसम्म जान्छ।
Got it. अनि यो टेक्निकल गार्मेन्टमा के हरिजी हामीले ब्रिफली कुरा गरेका थियौँ, वर्क फोर्स कामदारहरू चाहिँ नि नेपालमा पाइरहेको छैन भनेर भन्नुभएको थियो होइन, त्यसको बारेमा अलिकति बताइदिनुहुन्छ, स्कोप कति छ त, तपाईँहरूले कहाँबाट वर्कर्स ल्याइराख्नु परेको छ?
अब त्यो गार्मेन्ट्सहरूमा प्राय अहिले इन्डियाबाट, बङ्गलादेशबाट वर्करहरू धेरै छ यो स्टिचिङ पार्टमा चाहिँ। अब त्यो पनि अब गार्मेन्ट अनुसारले, अब सोनमको के छ, उसको आफ्नो स्टोरी छ। कुनै गार्मेन्ट्सको नेपाली नेपालीहरू पनि हुन्छ, कुनैको इन्डियन हुन्छ, तर मेजोरिटी चाहिँ हजुरको इन्डिया र बङ्गलादेशबाट ट्रेन्ड छ गार्मेन्टको सिलाउने प्याटर्न मेकिङमा भनौँ न, कटिङ मास्टरहरू। अब यसको लागि चाहिँ हाम्रो नेपालमा भएको जुन ट्रेनिङ छ, एक लेभलको ट्रेनिङ, 3 महिना ट्रेनिङ जसले लिइसकेको छ र अथवा जसले बेसिक गार्मेन्ट जानेको छ, त्यसलाई चाहिँ अघि हजुरले एउटा क्वेसन प्लेस गर्नुभएको थियो, फेसिलिटेट गर्ने अथवा हायर सोनाम टाइपको गार्मेन्ट हुन्छ अथवा अलिकति आउटडोर गार्मेन्टहरू, एक्सपोर्ट लेभलको गार्मेन्टहरूमा उनीहरूलाई चार पाँचजना चार गरेर भनौँ न इन्टर्नको हिसाबले हामीले रिक्वेस्ट गरेर छिराउने हो भने उनीहरूले सिकिसकेपछि स्कोप चाहिँ कतिसम्म छ भने त्यो गार्मेन्ट्स जानै दिन्न कि, त्यति सर्टेज छ खास स्किल म्यान पावरको भन्ने हो भने। यो आफ्नो धेरै गार्मेन्ट, अब मेरै गार्मेन्ट्समा म मान्छे पाइरहेको हुँदैन कि, 4 महिना लाग्यो मलाई एउटा स्किल मान्छे पाउनुको लागि अस्ति नै। त्यसको लागि पनि मैले अब धेरै नै उसलाई रिक्वेस्ट गरेर राख्नु पर्ने अवस्था छ भने। सो स्किल एउटा मान्छे आइसकेपछि उसलाई चाहिँ अपर्च्युनिटी एकदमै बढी छ। अब
सो हजुरले देख्नुभएको चाहिँ नि कोही मान्छेले सिरियसली मन लगाएर काम गर्यो भने स्किल्ड हुनलाई टाइम लाइन कति हो?
स्किललाई अब बेसिकमा टाइम त्यो त डिपेन्ड उसमै हुन्छ म्याम, अब भन्नै सकिँदैन। अब एभरेजमा अब हजुर, अब 3 to 4 मन्थमा उसले बेसिक एउटा सिक्न सक्ने सम्भावना छ हामीले देखेको है।
एभरेजमा कुरा गरौँ, एक्सेप्सन कुरा नगरौँ, एभरेजमा कुरा गरौँ।
अब उसले चाहिँ मेसिन चलाउन जान्ने, सामानहरू चिन्ने, प्याटर्नको बारेमा बुझ्नेसम्म त्यो पनि त्यति 5 to 6 मन्थसम्ममा सक्छ। तर स्पिडमा समात्ने मान्छेले एक वर्षमा चाहिँ उसले भनौँ न एउटा स्किल लगभग समात्न सक्छ। नेक्स्ट इयरबाट चाहिँ उसले त्यो इन्कम अघि जुन हामीले 20-25 थाउजन्डबाट जम्प गरेर 40-50मा जान सक्ने सम्भावना हुन्छ। तर त्यो totally depend on his or her skill.
ओके, त्यो मान्छेमा अभियसली होइन। सो स्टार्टिङ स्यालेरी 20-25 थाउजन्ड भयो। त्यो मान्छेले एक वर्षमा चाहिँ नि उसले सिक्नुपर्ने कुरा सिक्न सक्ने, एक वर्षको दौरानमा सिक्न सकिन्छ होइन। अनि त्यसपछि चाहिँ नि अलमोस्ट डबल हुने लेभलको रहेछ होइन त? अनि त्यसपछि के हुन्छ, त्यो स्ट्याग्नेट हुन्छ कि त्यो अपवर्ड ट्रेजेक्ट्रीमा जान सक्छ? भनेपछि मैले हजुरहरूलाई सोध्न खोजेको, गार्मेन्ट इन्डस्ट्रीमा कोही आयो भने उसले म्याक्सिमम् अर्न गर्न सक्ने एज अ इम्प्लोइ, उसले करियर सोचिराख्ने हो भने कति, वाट्स the upper limit?
त्यसको त लिमिट 1-2 लाखसम्म, 1.5-2 लाखसम्म कमाउने मान्छे एउटा मैले मान्छे देखेको छु होइन, त्यो उसमै मैले देखेको है, +2 गरेर फर्दर डिप्लोमा पनि नगरेको है फेरि।
ए,
त्यो चाहिँ अझ +2 पनि गरेको छैन उनीहरूले त। भनौँ न अब 8-10 क्लास पढेर उसले प्याटर्न मेकिङ सिक्यो, त्यसपछि स्टिचिङको बारेमा जान्यो, राम्रो प्याटर्न बनाउन जाने छ, राम्रो कटिङ गर्छ। अनि उसले चाहिँ एउटा कुरा भन्न छुटेछ हजुरले, उसले चाहिँ के गर्छ भने 10-12वटा गार्मेन्ट समात्छ, अनि रनिङ बाइक समात्ने, एउटा गार्मेन्टमा गयो कटिङ गऱ्यो, त्यो चाहिँ डोमेस्टिकमा है फेरि, मोस्टली डोमेस्टिकमा जहाँ एकदम धेरै क्वालिटी कन्सर्नको कुराहरू ठिक ठिकै हुन्छ, त्यति धेरै ऊ हेर्दैन। तर त्यस्तोमा चाहिँ 12वटा गार्मेन्टमा घुमेर उसले बाइकमै कटिङ गर्दै हिँड्दै कटिङ गर्दै हिँड्दा हिँड्दै उसले 1.5-2 लाख रुपियाँसम्म कमाएको चाहिँ हाम्रै अहिले जुन मास्टरले मसँग गरेको छ उसले आफूले पनि लगभग 1.5-2 लाख रुपियाँ कमाइरहेको छ महिनाको। उसको चाहिँ 8 क्लास हो क्वालिफिकेसन, that's
पर मन्थ नेपालमा, राइट। अनि उहाँ कति वर्ष हुनुभयो त्यसमा गरिराख्नु भएको? How long did it take के उहाँले?
15 इयर्स भयो अहिले उसको चाहिँ यो फिल्डमा।
Got it, okay. So भनेपछि यो स्पेसली प्याटर्न र स्टिचिङमा तपाईँको त्यो क्याड, त्यो कम्प्युटर कनेक्ट नगरेर कनेक्ट गर्ने हो भने चाहिँ नि त्यो पढेकै हुनुपर्छ, यो मास्टर्स चाहिँ चाहिन्छ भन्ने छैन, तर लगन चाहिँ हुनु पर्यो होइन त, हातको त्यो। ओके। अनि सो अलिकति अब के भन्छ, हामी यदि कसैले गार्मेन्ट इन्डस्ट्री अथवा फ्यासन इन्डस्ट्रीमा करियर सोचिरहेछ भने तपाईँले उहाँहरूलाई के एडभाइस दिनुहुन्छ? हाम्रो पेरेन्ट्सहरूलाई के एडभाइस, कसरी पत्ता लगाउनु त मलाई यो गर्नु मन छ कि मन छैन भनेर? किन सुरु सुरुमा त जे पनि नयाँ हुन्छ, रमाइलो हुन्छ होला होइन। त्यो पत्ता लगाउनको लागि कतै इन्टर्नसिप गर्न मिल्छ कि कतै फ्याक्ट्री अब्जर्भेसनमा आउन मिल्छ कि कसरी चाहिँ नि कसैले मलाई चाहिँ यो खास मनपर्छ भनेर थाहा पाउन सकिन्छ होला? इन्टर्नसिपको अपर्च्युनिटी कति छ गार्मेन्ट इन्डस्ट्रीमा? अन्सुजी, सोनामले केही अफर गर्छ अथवा अरू कुनैले केही अफर गर्छ?
हजुर म्याम, इन्टर्नसिपहरू चाहिँ दिइरहेको हुन्छ। अब जस्ट कम्पनीहरूलाई चाहिँ स्टाफ चाहियो भने फ्यु टाइमको चाहिँ ट्रेनिङ पिरियड राखेर पछि उनीहरूलाई नै पर्मानेन्ट स्टाफ जसरी राख्ने सिस्टम पनि छ। अब कलेजेसहरूले पनि स्टुडेन्ट्सहरूलाई चाहिँ गार्मेन्ट इन्डस्ट्रीमा इन्टर्नसिपको लागि चाहिँ रिफर गरेर पठाउने सिस्टम पनि छ म्याम। अब नयाँ स्टुडेन्टहरूले चाहिँ म यसमै गर्छु भनेर उनीहरूले कसरी फाइन्ड आउट गर्ने कुरा जुन म्यामले भन्नुभयो, त्यसमा चाहिँ अब स्टुडेन्टहरूलाई आफैलाई थाहा हुनु पर्यो। +2 गरेर बसेको स्टुडेन्ट्सहरूलाई चाहिँ म मेरो एम के हो र म चाहिँ केमा बेटर छु भनेर, मलाई के गर्न मनपर्छ, मेरो भविष्य म केमा बनाउन सक्छु भनेर उनीहरूले आफूलाई नै इभ्यालुएट गर्नुपर्ने हुन्छ फर्स्टमा। अब गार्मेन्ट इन्डस्ट्री भनेको म्याम बाहिरबाट जति पनि रोनक यो जे ग्ल्यामर वर्ल्ड जस्तो देखिरहेको छ त्यो पक्कै पनि छैन। एकदमै हार्डसिप, डेडिकेसनहरू चाहिँ धेरै नै चाहिन्छ म्याम। जस्तो पनि सिचुएसनलाई डिल गर्न सक्ने प्रब्लम सल्भर भएर चाहिँ स्ट्यान्ड आउट हुनुपर्ने भएको भएर उनीहरूले पहिला आफू चाहिँ डेडिकेटेड हुनु पर्यो। अनि कन्सिस्टेन्सी, म यही कुरा गर्छु, म यसमै केही गरेर देखाउँछु भन्ने चाहिँ पहिला नै माइन्ड सेटअप गरेर मात्रै यो सेक्टरलाई चाहिँ चुज गर्ने। त्यसपछि चाहिँ कुनै एउटा इन्स्टिट्युटबाट नलेज लिने, ट्रेनिङ लिने, अनि चाहिँ आफ्नो जब प्लेसमेन्ट म कुन फिल्डमा चाहिँ जान चाहन्छु भनेर आफूलाई एक्सप्लोर गरेर अनि त्यसपछि चाहिँ कुन फिल्डमा इन्टर्नसिप गर्ने त्यो चाहिँ फाइन्ड आउट गर्नुपर्छ होला म्याम स्टुडेन्टहरूले।
Got it. So suppose कसैले ट्रेनिङ लिइसक्यो होइन, त्यो सिटिभिटीबाट लिइसक्यो अथवा तपाईँले भने जस्तो नमुना ट्रेनिङ इन्स्टिट्युटबाट लियो अरे अथवा अरू त्यस्तैबाट लियो अरे होइन, इन्टर्नसिप्सहरूको लागि कहाँबाट भेट्टाउँछ? सो एउटा त त्यो इन्स्टिट्युटहरू आफैले सपोर्ट गरिदिने होला होइन, गार्मेन्ट इन्डस्ट्रीको एसोसिएसन होला नि होइन हरिजी नेपालमा, उसले सपोर्ट गर्छ?
हजुर।
उसले सपोर्ट इन the sense अब उनीहरूकोमा ठोक्यो भने फेसिलिटेट चाहिँ गर्छ होइन। अब त्यो त जसले पनि अब हामीले पनि अब जसले त्यो इन्टर्नसिप टिपिकली जसै मान्छेको क्रेज कहाँ छ भने पढ्ने मान्छेहरू प्रायः ब्याङ्कमा जाने, मैले आफूले ब्याङ्कमा इन्टर्नसिप गरेको थिएँ होइन। अनि हजुरको ठुल्ठुलो कर्पोरेट हाउसहरूमा जान्छ। गार्मेन्ट इन्डस्ट्रीमा चाहिँ कस्तो छ भने अब हाम्रै फिल्डमा पनि इन्टर्नसिप भनेर हत्तपत्त गार्मेन्ट आएको देख्दैन कि। सेल्स एन्ड मार्केटिङ पढ्दा पनि त म गार्मेन्टमा आएर गार्मेन्ट बेचेर सेल्स एन्ड मार्केटिङको इन्टर्नसिप गर्न सक्थेँ नि त, तर म त्यहाँ ब्याङ्कमा गएर खाता खोल भनेर इन्टर्नसिप गर्दै गएको थिएँ, प्र्याक्टिकली कुरा गर्नु पर्दा होइन। सो इन्टर्नसिपको लागि चाहिँ मान्छेले यति धेरै अपर्च्युनिटी छ म्याम। अघि हजुरले हामी अहिले हाम्रो यो आजको डिस्कसनमा प्रायः हामी +2 गरिसकेपछि स्टिचिङ प्याटर्न मेकिङतिर हाम्रो वास्तवमा किनभने गार्मेन्ट भन्ने बित्तिकै प्रोडक्सन, मास प्रोडक्सनको कुराहरू आउँछ होइन। अन्सु म्याम अब त्यसमा उहाँ त अझ सी is fashion designer अब त्यसमा, तर कति जस्तै गार्मेन्ट्समा अकाउन्टिङको होला, सेल्स एन्ड मार्केटिङको छ, लजिस्टिकको पार्टहरू छ होइन। अब सोर्सिङको अघि हामीले भन्यो नि यति धेरै छ कि मान्छेहरूले अब गार्मेन्ट इन्डस्ट्री चिन्नको लागि नि म एउटा सेल्स एन्ड मार्केटिङको मान्छे, म गार्मेन्ट इन्डस्ट्रीमा जब गरौँ त कन्ट्री म्यानेजरको रूपमा एउटा मल्टिनेसनल कम्पनी थियो, जापानिज कम्पनी थियो, उसले नेपालमा अफिस खोल्नु पऱ्यो, मलाई हायर गर्यो। मैले हायर गर्ने बित्तिकै म के गर्थेँ, म उसको जिपर बेच्थेँ, टेक वाटरप्रुफ जिपर, अर्को जिपर भनेर त्यो एउटा कम्पनी थियो वाइकेके होइन। त्यहाँबाट मेरो एउटा नेटवर्क बन्यो, गार्मेन्टसँग ठोकेँ, उनीहरूबाट मैले सिकेँ क्या। And then I was selling them raw material, but I was learning about garment other raw मेटेरियलको बारेमा पनि मैले सिक्न थालेँ। थालिसकेपछि मलाई कस्तो भन्दाखेरि अब र मेटेरियल मात्र भएन, मैले प्रोडक्सन गर्नुपर्छ, उत्पादन गर्नुपर्छ भनेर। अनि फेरि यसरी नै अब लिङ्क हुँदै जाने हो। इन्टर्नसिपको चाहिँ हरेक सेगमेन्टबाट, not only यो स्टिचिङ, हरेक सेगमेन्टको मान्छेहरूले गार्मेन्टमा आयो भने चाहिँ स्कोप चाहिँ अरूभन्दा कम छैन यसमा पनि।
सो मैले त्यस भए एउटा म सपोज म 12 क्लास पास गरेर बसिरहेको छु, मैले नजिकैको अथवा मेरो घरैबाट कसैसँग मलाई यो चाहिँ नि मलाई इन्ट्रेस्ट छ भनेर मैले सोचिरहेको छु होइन, तपाईँहरूले फ्याक्ट्रीमा कसैले आएर इमेल गरेर अथवा कन्ट्याक्ट गरेर ओरिएन्टेसनहरू केही गार्मेन्ट एसोसिएसनले गरेर हुन्छ,
उनीहरूले पनि गरेर होला।
फ्याक्ट्री भिजिट्सहरू इत्यादि के?
एसोसिएसनले धेरै एक्सपोर्ट पार्टमा हेरिरहेको छ त्यो त्यति मलाई उनीहरूको रोल भनेको एक्सपोर्ट गार्मेन्ट्सको बिहाफमा उनीहरूले बढी पोलिसीतिर जान्छ उनीहरूको जस्तो लाग्छ। I don't know, उनीहरूलाई अब त्यो धेरै पोलिसीतिरको अनि एक्जिबिसनहरू त्योतिर गरेर हुन्छ। तर यो सिटिभिटी अब एनजिओ अनि यो लोकल इन्स्टिट्युट ट्रेनिङ इन्स्टिट्युटहरूबाट नै धेरै जसो नलेज गेन गरिरहेको देखिरहेछ र पर्सनल पर्सनल रिलेसनबाट चिनाजानीबाट कुनै गार्मेन्टमा गएर ट्रेनिङ गरिरहेको धेरै देखिरहेको छ मेरो नजरमा चाहिँ, अब आफूले ठोकेको ठाउँमा चाहिँ।
अनि किनभने तपाईँको आफ्नै पनि फ्याक्ट्री छ, तपाईँहरू ओपन हुनु र ल मलाई म स्याडो गर्छु होइन, के के हुँदो रहेछ मलाई बुझ्नु छ कि महिनाको एक दिन अथवा 3 महिनाको एक दिन केही त्यस्तो अर्गनाइज गर्न सकिन्छ होला?
सकिन्छ म्याम, हामीले त्यो डेमोन्स्ट्रेटहरू अब जस्तै हाम्रो कारखानामा के भइरहेछ त्यसमा डेमोन्स्ट्रेट गर्ने स्कोपहरू के के छ भनेर हामी त्यो देखाउनु त्यो त सकिन्छ हजुर आएर हामीले। अनि कुनै मान्छेहरूलाई पर्सनल बेसिसमा आफूले अब खास यसको लागि ठुलो अर्गनाइजेसन त होइन, व्यक्तिगत रूपमा केही मान्छे सर्टेन लिमिटेसन हुन्छ, तर केही मान्छेलाई सजेस्ट पनि गर्न सक्छौँ हामीले। र सोर्सहरू हामीले एउटा कसरी आफूले सकेको चाहिँ पर्सनल लेभलमा र आफूले एसोसिएसनलाई भनेर अथवा हाम्रो अर्को पनि छ डोमेस्टिक गार्मेन्ट एसोसिएसन भन्ने पनि छ होइन, एक्सपोर्टको ज्ञान भइहाल्यो। अब सबैसँग समन्वय गरेर हामीले इन्ट्रेस्टेड मान्छेहरू छ भने उनीहरूको हामीले डिटेल लिएर उनीहरूलाई हामीले एउटा सल्लाह चाहिँ दिन सक्छौँ, एडभाइस गर्न सक्छौँ।
ओके, अनि अन्शुजी, यो सोनाम गियर्स अथवा यो ठुलो ब्रान्डहरूले इन्टर्नसिप्सहरूको लागि आह्वान गर्दाखेरि कसरी वेबसाइटबाटै गर्छ कि कहाँबाट गर्छ, कहाँ गएर पत्ता लगाउने सोनाममा यदि इन्टर्नसिप छ कि छैन भनेर?
म्याम, जब सोल्युसन्स प्रोभाइडरहरू हुन्छ नि, उनीहरूकोमा चाहिँ हामीले एड दिइरहेको हुन्छ। जब हामी हायर गर्छौँ, हामीलाई कोही कुनै स्टाफको रिक्वायरमेन्ट छ भने चाहिँ हामी त्यो एजेन्सिजहरूलाई चाहिँ प्रायः नै हामीलाई यस्तो टाइपको जब टाइटलको स्टाफ चाहिँ चाहिएको छ भनेर उहाँहरूलाई इन्फर्म गरेर गरिरहेको, स्टाफ खोज भनेर भनिरहेको हुन्छ भने सँगसँगै अरू अब कलेजेसहरूको पेजमा, अब कलेजेसमा इन्फर्म गरेर कल गरेर हामीलाई चाहिँ as a designer, assistant designer अथवा क्वालिटी कन्ट्रोलर जे चाहिएको हुन्छ त्यो चाहिँ चाहिएको छ, तपाईँहरूको पेजमा पोस्ट गरिदिनु, अरू कोही इन्ट्रेस्टेड छ भने चाहिँ हामीलाई रिफर गरिदिनु भनेर त्यसरी पर्सन टु पर्सन चाहिँ म्याम गर्ने गरेको छ।
Got it. अन्शुजी, हाम्रो थोरै क्वेसन्सहरू यहाँबाट लिउँ है त। नेपालमा आफ्नो लेभल स्ट्याब्लिस गर्न कतिको गाह्रो भयो अरे?
म्याम, मलाई चाहिँ मैले स्टार्ट गरेको, म ब्याचलर डिजाइनिङ सकाएको 6 सेमेस्टरमा हुँदादेखि मेरो आफ्नै कम्पनी मैले स्टार्ट गरेको। मैले इन्टर्न म्यानेजिङ डिरेक्टर भएर स्टार्ट गरेर चाहिँ अगाडि बढेको हो। मैले जे सिकेँ मैले आफ्नै कम्पनीमा सिकेँ, प्लस मोर मैले फर्दर मलाई एक्सप्लोर गर्न चाहिँ मैले सोनाम जोइन गरेपछि चाहिँ पाएँ। मेरोमा मैले एकजना कस्टमरलाई कसरी राम्रो बनाउने, उसको के ओकेजनको लागि लुगा हो, उसको स्किन कलर हेरेर उहाँलाई के सुट गर्छ, त्यो क्रिएटिभिटी चाहिँ मेरो ब्रान्डमा मैले प्ले गर्न पाएँ भने मैले सोनाममा चाहिँ टेक्निकल आउटफिट्सहरू कसरी बनाउने, यार्नको सेलेक्सन भयो, फेब्रिकको सेलेक्सन भयो, कुन ट्रिम्स हाल्ने, कुन फेब्रिकमा कुन डिजाइन हुन्छ, टेक्निकली फेब्रिकलाई कसरी स्ट्रङ बनाउने, क्वालिटी कन्ट्रोलदेखि लिएर सबै नै प्रोसेसहरू चाहिँ सोनाममा सिकेँ। म्याम, मलाई चाहिँ त्यति गाह्रो अब अहिले वर्क गर्नलाई, कन्टिन्यू गर्नलाई, एउटा ब्रान्डलाई सक्सेसफुल्ली रन गर्नुलाई र प्रडक्टहरू टाइमली डिस्प्याच गर्नुलाई चाहिँ गाह्रो छ, किनभने नेपालमा केही पनि एभाइलेबल छैन, सबै नै हामीले अरू कन्ट्रिजहरूमा चाहिँ डिपेन्ड हुनुपर्ने छ। त्यो कारणले त्यो वेमा हेर्दाखेरि चाहिँ अलिकति गाह्रो छ। क्रिएटिभ जब भएको भएर कामको सिलसिलामा चाहिँ मलाई त्यस्तो डिफिकल्टिज चाहिँ केही पनि फेस चाहिँ अहिलेसम्म भएको छैन म्याम।
Got it. अनि यसको अर्को यो सँगसँगै जोडेर एउटा अर्को क्वेसन आएको छ, मैले भर्खर बुटिक सुरु गरेको छु, मार्केटिङ कसरी गर्ने? यसमा अन्शुजी र हरिजी दुवैजनाले चाहिँ नि बताइदिनु होला है हजुरको पर्सपेक्टिभ।
म्याम, स्टार्टअपको केसमा चाहिँ मार्केटिङ हेरिदिने अब हाई लेभलको मार्केटिङ एजेन्सिजहरू चाहिँ उहाँहरूले युज गर्न नसक्ने केसमा मार्केटिङ हेरिदिने, ब्रान्ड प्रमोसन गर्ने, मार्केटिङ गर्ने फ्रिलान्सरहरू पनि हुनुहुन्छ, डिजिटल मार्केटिङ गरिदिने फ्रिलान्सरहरू हुनुहुन्छ। उहाँहरूलाई युज गरेर थोरै पैसामा पनि उहाँहरूले चाहिँ आफ्नो ब्रान्डलाई प्रमोसन गर्न सक्नुहुन्छ।
Got it. Hariji, हजुरलाई पनि त्यही क्वेसन, मैले भर्खर बुटिक सुरु गरेँ, यसको मार्केटिङ कसरी गर्ने? हजुर म्युटमा हुनुहुन्छ है।
हजुर, त्यसमा चाहिँ म्याम त्यही अब अहिले म्यामले भने जस्तो एउटा फ्रिलान्सरहरू पनि छ, अनि जस्तै डिजिटल मार्केटिङ आफैले गर्दा पनि भयो। अहिले आफ्नो डिफ्रेन्ट सोर्सहरू छ। अहिले त मार्केटिङ टुलहरू चाहिँ इन्स्टाग्राम, टिकटकहरू उहाँहरूले सायद गरिराख्नु पनि भएको छ होला, अथवा अर्को बाहिरबाट आउटसोर्स पनि गर्न पाइयो। अनि बाँकी त्यही हो, मार्केटिङको त अहिले धेरै जस्तो डिजिटली गइसकेको छ। अब बाँकी अब हाम्रो ट्रेडिसनल मार्केटिङ टुलहरू पनि अब आफैले नै गर्नुपर्ने हुन्छ त्यो त।
Got it. एउटा भर्खर हाम्रो च्याटमा सुविधा कार्कीजीले लेख्नु भएको छ, उहाँले भर्खर डिजिटल मार्केटिङको ट्रेनिङ लिएको छु, कसरी चाहिँ यो कोलाबोरेसन, कसरी चाहिँ मान्छे भेटघाट गराइदिने के? भर्खर बुटिक एकजनाले खोल्नुभयो, उहाँलाई मार्केटिङ हेल्प चाहियो, भर्खर कसैले डिजिटल मार्केटिङको ट्रेनिङ लियो, मैले अब त्यो प्लेटफर्म त होपफुली सुन इभल्भ हुन्छ होला, तर तपाईँहरू अहिले पनि जोडिन सक्नुहुन्छ है, कसले के लेख्यो हेर्नुहोस्, एकअर्कासँग कन्ट्याक्ट गर्नुहोस् र भर्खर डिजिटल मार्केटिङ गरेको मान्छेले भर्खर बुटिक खोलेको मान्छेलाई अहिले पनि प्लिज, अहिले पनि नेटवर्क बन्छ भने बनाउनु होला, होइन त?
हो, एक्ज्याक्टली।
ओके, त्यस अर्को प्रश्न हरिजी तपाईँलाई आएको छ होइन, तपाईँको फ्याक्ट्रीहरू भिजिट गर्न इत्यादि कसरी आउटरिच गर्ने तपाईँहरूलाई भनेर।
होइन, हाम्रो फ्याक्ट्री भिजिट गर्न एकदम मिल्छ। हामी त्यो उहाँलाई जसको हामीले जसलाई इन्ट्रेस्ट छ उहाँले चाहिँ हजुरको उसमा चाहिँ हामीले कन्ट्याक्ट गर्दा हुन्छ। हामीले त्यसको लागि
हजुरको कुनै इमेल एड्रेस छ त्यो दिनु मिल्ने?
हालिदिइ राखिदिन्छु म त्यहाँ।
ल,
अनि हजुर त्यो म पछि यो हजुरकै उसमा तल कमेन्ट सेसनमा इमेल आइडी म राखिदिइरहेको छु, उहाँको जसले कमेन्ट गर्नुभएको छ उहाँले रिप्लाई नै गरेर राखिदिन्छु। फ्याक्ट्री भिजिट गर्न मिल्छ। अहिले आएको भाइ बहिनीहरूले पनि थुप्रोले फ्याक्ट्री, किनभने ठुल्ठुलो गार्मेन्ट्सहरूमा कहिलेकाहीँ हाम्रो उद्देश्य, मेरो फ्याक्ट्रीको मोटिभ पनि के भन्दाखेरि स्टार्टअप भाइ बहिनीहरू जो हुन्छ नि उनीहरूलाई कपडा बनाउन आयो भने पनि उनीहरूले कहिलेकाहीँ दाइ यो ओभरसाइज टी सर्ट मलाई 550मा दिनुहुन्छ, 600 दिनुहुन्छ भन्दै आउँछन् क्या। मैले होइन म दिन्न, तिमीहरू जाऊ आफै लुगा खोज, बरु जसले सोर्स गर्छ उसको कन्ट्याक्ट नम्बर दिइदिन्छु कि मेरो लागि अब यो सेकेन्डरी बिजनेस भयो हुनाले यसमा चाहिँ केही ऊ पनि गरौँ न भन्ने जस्तो हुन्छ कि अलिकति त्यो बेलामा चाहिँ उनीहरूले आउटसोर्स गराउँदाखेरि आफैले कपडा किन्दा राम्रो, आफैले एक्सेसरिजहरू सबै जुटाउने ल्याउने र फ्याक्ट्रीहरूलाई सके मान्यो भने चाहिँ फ्याक्ट्रीले, हामीले चाहिँ मान्छौँ त्यो होइन, मान्यो भने कि त्यो बेलामा उनीहरूले सिक्ने मौका पाउँछ क्या, कस्तो कपडा, कति जिएसएमको फ्याब्रिक, कहाँबाट फ्याब्रिक किन्ने होला, अनि कस्तो कस्तो टाइपको फ्याब्रिक हुन्छ, अनि अथवा कुन कुन एक्सेसरिज लाग्छ, अनि मेसिनको स्ट्रक्चरहरू, ए हाम्रो त प्याटर्न यसरी बन्दो रहेछ, उनीहरूको प्रोपर्टी हो क्या त्यो प्याटर्न। वान्स उनीहरूको डिजाइन उनीहरूले कुनै लिएर आएको छ र उनीहरूको डिजाइन अनुसारले कुनै प्याटर्न कोरेको हुन्छ नि, त्यसको लागि त्यो उनीहरूको प्रोपर्टी हो क्या, त्यो उनीहरूको डिजाइन कपिराइट जस्तै हुन्छ। अनि भोलिको दिनमा उनीहरूले त्यो सिक्ने मौका पाउँछ क्या, त्यो प्याटर्नदेखि लिएर स्टिचिङ कसरी, हाम्रो गार्मेन्ट कसरी प्याकेजिङ गर्छ, सबै ओभरअल एउटा प्रिन्टिङदेखि लिएर सबै उनीहरूलाई आफैले गर्दा राम्रो।
सो हजुरले भन्नुभएको चाहिँ नि यो होलीको टी सर्ट्सहरू प्रिन्ट गरेर हुन्छ, यताउतिको प्रिन्ट गरेर हुन्छ, त्यस्तोको हजुरले एक्जाम्पल दिनुभएको है, मलाई 600 पिस चाहियो भनेर।
होइन हो, त्यो त हजुरको ऊ पनि एउटा ब्रान्ड, उनीहरूको ब्रान्ड नै हुन्छ। उनीहरूले के गर्छ कि जस्तै 12 क्लास, अहिले अझ 12 क्लास पास गरेकोलाई एउटा अर्को अपर्च्युनिटी भनौँ न, 12 पास गर्यो, अब मलाई चाहिँ म एउटा ब्रान्ड रजिस्टर्ड गर्छु होइन, म एउटा ब्रान्ड रजिस्टर गर्छु, म अनलाइनमा एकदम राम्रो डिजिटल मार्केटिङ प्लेटफर्म बनाउँछु, इन्स्टाबाट मजाले बेच्छु, अब कहाँबाट लुगा कहाँबाट ल्याउने भन्ने हुन्छ नि त। अनि त्यो बेला चाहिँ उसले चाहिँ अलिकति रिसर्च गर्ने, अनि उसले कुन कपडा ट्रेन्डमा छ, अहिलेको बच्चाहरूको जस्तो ओभर साइज टी सर्टहरू उनीहरू धेरै लगाउने एउटा क्याजुअल वेयरमा छ गरिमा होइन, इक्जाम्पल मात्रै दिएको। अनि त्यो टी सर्ट बनाउनलाई उनीहरू खोज्दै आउँछ, आइसकेपछि रिकमेन्डेसन अथवा काहीँ न काहीँबाट उनीहरू ठोकिन आउँछ, आइसकेपछि त्यहाँबाट चाहिँ दाइ हामीलाई यो आफ्नै लगाएर लिएर एउटा पिस लिएर आएको हुन्छ, ल यो टी सर्ट मलाई चाहियो, बेच्न सक्ने क्षमता ममा छ, मेरो डिजिटल मार्केटिङ पुरा मेरो फलोवर छ, मेरो साथीको फलोवर छ, 2 लाख फलोवर छ, तर मसँग चाहिँ प्रोडक्ट छैन भनेर आउँदाखेरिमा त्यहाँ हामीले के गर्नु सक्यो भने ओके ल तिमीहरू यो गार्मेन्ट त बनाऊ, तर यो गार्मेन्टको र मेटेरियल तिमी आफै पर्चेस गरेर ल्याऊ भन्दाखेरि उनीहरू भोलिको 6 महिनापछि 2 वर्षपछि आफू गार्मेन्ट म्यानुफ्याक्चरर बन्ने सम्भावना भयो कि सिक्ने मौका पायो। सकेसम्म उनीहरूले फेब्रिक अल्छी नगर्ने कि मेरो डिजिटल मार्केटिङमा छ, तर अपर्च्युनिटी चाहिँ दुइटै भयो।
Got it. अब अर्को एउटा प्रश्न आएको छ है त, मेन्टरसिप सिक गर्नको लागि के गर्न सकिन्छ? तपाईँहरूबाट मेन्टरसिप कसैले यदि मेन्टर खोजिरहेछ भने यो इन्डस्ट्रीमा तपाईँहरूले यस्तै गरेर केही सेसन्सहरू चलाउनुहुन्छ कि कुनै ठाउँमा चलाउनुहुन्छ कि कसरी, त्यो केही छ यस्तो प्लेटफर्म गार्मेन्ट इन्डस्ट्रीको? फर इक्जाम्पल मैले किन सोधेँ भन्दाखेरि यो टेक डेभलपर्सहरूको चाहिँ नि डेभलपर्स नेटवर्कहरू भनेर फेसबुक ग्रुपहरू हुन्छ कि, सो यस्तै चाहिँ नि गार्मेन्ट इन्डस्ट्रीमा छ कुराकानी गर्ने, एकअर्कालाई भेट्टाउने यो कम्युनिटी के?
यो मेरो नलेजमा अब यो क्याजुअली मात्रै छ अहिलेसम्म, त्यो प्रोफेसनली छन त छ, अब एसोसिएसनहरू रजिस्टर्ड गरेर मान्छेहरूले त्यो एउटा बनाएको छ। तर एक दुई मैले चिनेको चाहिँ हाम्रो साथीहरूले एउटा एनजिओ पनि रजिस्टर्ड गरेर त्यहाँ गार्मेन्ट स्टिचिङ प्रोग्रामहरू थुप्रो चलाइरहेको छन्। तर यो 15-20वटा गार्मेन्टको एक ठाउँमा बस्ने, आइडिया सेयर गर्ने र अरूलाई पनि आइडिया कसरी दिने, मेन्टरसिप कसरी दिने भन्ने कुरामा चाहिँ अलिकति ल्याकिङ छ अहिलेसम्म।
ओके, सो यस्तो कुराको लागि तपाईँहरूको, किनभने तपाईँहरू त्यही स्पेसमा हुनुहुन्छ, यो कति एपिटाइट होला त just having some mentorship sessions के विद्यार्थीहरूको लागि अथवा जसले भर्खर सुरु गरिरहेछ उहाँहरूको लागि?
त्यो हुन्छ म्याम, अब यस्तो छ भने हाम्रो सेसनहरू monthly at least once in a month चाहिँ सकिन्छ होला, 1-2 घन्टा।
Sounds good. ल, we are also coming
गर्न सकिन्छ
Definitely, definitely.
very close to.
आफूले जानेको, आफूले
Requirement demand भयो भने म्याम सप्लाईको लागि हामी जहिले पनि रेडी हो।
Very nice, thank you. ल, we are coming to हाम्रो 10 मिनट जति मात्र बाँकी छ होइन, एडिसनल क्वेसन्सहरू मैले देखाएको छैन। अब हामीले यो इन्डस्ट्री, फ्यासन इन्डस्ट्री अथवा गार्मेन्ट इन्डस्ट्रीको बारेमा कुरा गर्दै गर्दाखेरि हामीले कभर नगरेको एकदम हाई लेभलबाट केही छ भने हजुरहरूले राखिदिनुहोस् न।
म्याम, जसरी अब मान्छेहरूले गार्मेन्ट इन्डस्ट्री अथवा फ्यासन इन्डस्ट्री भनेर चाहिँ क्लोदिङ मात्रै बुझेर चाहिँ अब जस्ट डिजाइन गर्ने, स्केचिङ गर्ने, एपरलको लाइन क्रिएट गर्ने, फेब्रिक किन्ने, मास्टरलाई दिएर सिलाउने, रेडी गर्ने मात्रै सोचेर त्यो एउटा ट्रेन्ड सेट भइसकेको छ। डिजाइनर, फ्यासन डिजाइनर भनेर पनि मान्छेहरूले चाहिँ कतिलाई चाहिँ एउटा फ्यासन डिजाइनरको क्यालिबर चाहिँ के के हो, उसले के गर्न सक्छ भनेर अहिलेसम्म पनि छैन। अब जो नयाँहरू आइरहनु भएको छ उहाँहरूले पनि डिजाइनिङ जोइन गर्ने बेलामा चाहिँ जस्ट डिजाइनिङ एउटा ग्ल्यामरस हो, फ्यासन सोज, फोटोसुट्स, मोडलिङ त्यो सोचेर गर्नुहुन्छ। तर फ्यासन डिजाइनर चाहिँ त्यतिमा मात्रै सीमित नभएर मास प्रडक्सनको लागि पनि क्यापेबल हुन्छ। मास प्रडक्सनमा हुनुपर्ने सबै नै कुराहरूमा पनि डेडिकेसन दिएर नै उहाँहरूले सिक्नुभयो भने चाहिँ अब फर्दर अझै नै यो इन्डस्ट्रीलाई चाहिँ माथि पुर्याउनलाई सजिलो हुन्थ्यो होला। अहिले जुन ग्याप क्रिएट भइरहेको छ नि, त्यो पनि मेबी स्टुडेन्ट्सहरू चाहिँ सिरियस नभएर हो म्याम। जति पनि डिजाइनिङमा आइरहनु भएको छ उहाँहरू चाहिँ जस्ट एउटा बुटिकमा मात्रै लिमिटेड भएर अथवा सानो स्केलको प्रडक्सन लाइन मात्रै क्रिएट गरेर त्यतिमा मात्रै सीमित हुनुहुन्छ। अब हामीले ह्युज स्केलमा हेर्ने हो भने चाहिँ मास प्रडक्सनलाई लिएर अब सोर्सिङदेखि अघिदेखि हामीले सुरुदेखि नै डिस्कस गरेँ, जब अपर्च्युनिटिज, सिलाउने मान्छेदेखि लिएर फाइनल प्रडक्ट आउटलेटको सेल्स पर्सनसम्म यति वाइड रेन्ज छ, स्कोप छ जबको लागि। एउटा सेसनमा म्याम एक्सप्लेन गरेर यो त सुइटेबल नै छैन। तर मान्छेहरूले चाहिँ के सोच्नु पर्यो भने गार्मेन्ट इन्डस्ट्रीमा जो जो आउन चाहनुहुन्छ उहाँहरूले चाहिँ के बुझेर आउनु पर्यो भने यो एउटा एकदमै भास्ट, जति गहिराइमा जान सक्यो त्यति नै अझै नै भास्ट हुँदै अझै नयाँ कुरा सिक्ने, क्रिएटिभिटीलाई चाहिँ एउटा सक्सेसफुल कलेक्सन रेडी गर्नेसम्म चाहिँ के के वेजहरू चाहिँ सबै नै यसमा सिक्न पाउने हुन्छ। आफूलाई चाहिँ त्यसरी नै प्रिपेयर गरेर सबजना स्टार्ट गर्ने, +2 सकाउनु भएको जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ फ्युचरको लागि नै एउटा सेट गरेर, एउटा गोल सेट गरेर चाहिँ म गार्मेन्ट इन्डस्ट्रीमा नै अथवा फ्यासन इन्डस्ट्रीमा नै केही गर्न चाहन्छु भनेर आउनुभयो भने चाहिँ अझ नै बेटर हुन्थ्यो। अहिलेसम्म म्याम त्यो चाहिँ त्यति पाइरहेको छैन। अब मेरो अन्डरमा नै मैले कतिजना जुनियर्सहरूलाई मैले ट्रेन गरेर मेरो टिममा नै छ, त्यो लेभलको म्याचुरिटी अझ के के चाहिन्छ हामीलाई, एउटा प्रडक्ट र मटेरियल एउटा फाइबरदेखि प्रडक्ट बनाउनसम्म चाहिँ के के चाहिन्छ त्यो सबै नलेज चाहिँ उहाँहरूलाई हुँदैन। त्यो सबै नै कुरा उहाँहरूले सोचेर नै फुल डेडिकेसनले गर्नुभयो भने चाहिँ अझ पनि गार्मेन्ट इन्डस्ट्री चाहिँ माथि पुग्छ जस्तो लाग्छ।
सो स्कोप एकदम धेरै छ हजुरले भन्नु खोज्नु भएको।
हजुर, Definitely.
Got it, got it. Hariji,
हजुर म्याम, के अरे त्यही हो म्याम। अब हाम्रो स्कोपमा चाहिँ फर इक्जाम्पल अघि फ्यासन डिजाइनिङको म्यामले भन्नुभयो, फ्यासन डिजाइनिङ अहिले BSc garment technology, BSc textile technology भनेर बाहिरतिर यो कोर्सहरू एकदमै मान्छेहरूले त्यसलाई इन्ट्रेस्टका साथ पढिरहेको छन्। अब ग्रोइङ स्कोप हेर्ने हो भने गार्मेन्ट इन्डस्ट्री नेपालमा 2015-16तिर लगभग 5-6 अरब थियो भने 2022मा 7-8 अरब थियो, अहिले चाहिँ 10-11 अरबमा गएको छ सेल्स, एक्सपोर्ट मात्रै है, फेरि एक्सपोर्ट होइन 10, यो ग्रोइङ छ। त्यसैले डोमेस्टिक गार्मेन्ट यसमा फेरि अलग, डोमेस्टिक गार्मेन्टमा त्यो सेलको पार्टहरू अलग भयो, एक्सपोर्टमा त्यति छ भने ओभियसली यो ग्रोइङ छ। 2 वर्षमा 7 अरबको 10.5 अरब भएको छ एक्सपोर्ट भने। अनि गार्मेन्टहरू पनि 3500वटा गार्मेन्ट नेपालमा अलरेडी छन्। अनि यसलाई चाहिँ हजुरको एकदमै ग्रो हुने सम्भावना छ म्याम। यसको चाहिँ स्कोप छ, अनि स्कोप एकदम हाई छ।
सरी हरिजी, हजुरको छोरीलाई पनि ल्याउनु न स्क्रिनमा, गजबै हुन्छ त।
टिभी हेर्नु मन लागेर म्याम फेरि। Sorry ma'am.
No worries, no worries, no, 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 thank you so much for making time अहिले। सो हजुरले जुन यो एक्सपोर्ट पर्सपेक्टिभ दिनुभयो होइन, भनेपछि यदि कोही मान्छेको एकदम राम्रो कम्युनिकेसन स्किल छ भने एज अ लिएजन पर्सन पनि त बस्न सक्यो नि होइन, तपाईँको बाहिरको तपाईँको किन्ने मान्छेहरूलाई होइन, सोर्सर जसले फिनिस प्रडक्ट किन्छ होला, अथवा अघि अन्शु म्यामले भन्नुभयो जस्तो हाम्रो कतिवटा सामान, वेल मेजोरिटी अफ सामान बाहिरबाट आउँछ भने त्यो इन्टरफेसमा बस्ने पनि त यदि कसैको राम्रो, अब तपाईँहरूले चाइनाबाट ल्याउने हो भने चाइनिज सिकेको हुनु पर्यो होइन, त्यो भाषाको के एडभान्टेज हुन्छ हरिजी?
भाषाको त म्याम अहिले एआईले सबै लगभग एकदम सजिलो गरिसक्यो भाषामा, तैपनि चाइनिज सिक्नेहरूलाई अझ बेनिफिट त होला। तर होइन म्याम, अब मैले ठ्याक्कै कुरा जोड्दै थिएँ अघि नै, जस्तै म्यामले अघि फ्यासन डिजाइनिङको पार्टबाट फ्यासन डिजाइनको value, she knows that value क्या। अब त्यसै बिजनेस डेभलपमेन्टको भ्याल्युज अब हामीलाई थाहा हुन्छ, प्रोडक्सनको भ्याल्युज अर्कोलाई भनेपछि यो डिफ्रेन्ट हरेक सेगमेन्टले जोडिएर बनेको हो। हामीले सिलाउन म एकदम राम्रो स्टिचिङ गर्छु तर डिजाइन छैन भने त्यो सक्यो। अब सबभन्दा ठुलो चाहिँ मार्केटिङमा चाहिँ आजको डेटमा इन्टरनेसनल ट्रेडको कुराहरू आउँछ। र मेटेरियल नेपालमा ल्याउन धेरै गाह्रो छ म्याम। जस्तै एक्सपोर्ट गार्मेन्टको लागि कतिपय सर्टिफिकेसनहरू चाहिन्छ। मान्छेले कतिसम्म 12 क्लास पास गर्यो, ओके यो मात्रै गर्दै हुन्छ कि म र मेटेरियल ल्याउँछु, सोनम जस्तो ब्रान्डहरूले कम्प्रोमाइज गर्दैन, I want to bring water proofing raw material. Sagarmatha चढ्ने ज्याकेटको लागि चाहिने र मेटेरियल भनेको म्याम एउटा जिपरलाई 1000देखि 1300 रुपियाँ पर्छ कि एउटा जिपर हामीले ज्याकेट लाउँछौँ 600मा होइन। सो त्यो जिपर ल्याउनुको लागि फेरि त्यो लेभलको त्यहाँ पनि फेरि एउटा क्रिएटिभिटी चाहिँ छ कि होइन। त्यो ल्याउने मध्येमा हामी केही मान्छे मात्रै छौँ नेपालमा अहिले हामी भनौँ न। अनि त्यो अरू पनि छ कतिपय कुराहरू बजारमा पाउँदैन, एकदम सर्टेज। सो यो सबै फेसिलिटी गर्न अझ युवाहरूले गार्मेन्ट बनाउनु त आफ्नो ठाउँमा छ, तर राम्रो राम्रो चिजहरू उनीहरूले इम्पोर्ट गर्ने, इम्पोर्ट पनि जरुरी छ क्या, किनभने नेपालमा त त्यो मेसिनरी छैन जसले राम्रो र मेटेरियल उत्पादन गर्छ, ल्याउनै पर्ने छ। फिनिस्ड गुड त अमेरिकाले किन्छ, विदेशीले किन्छ। त्यसैले यो उनीहरूको करियर चाहिँ र मेटेरियलमा पनि धेरै ठुलो देखिरहेको छु म अहिलेको बच्चाहरूमा। त्यसको लागि चाहिँ हामीले एक महिनामा अघि हजुरले भने जस्तो यदि छ भने हामीले कलेक्सन गरेर हामीले मजाले मेन्टरसिप एउटा दिन सकिन्छ, हामीले बसेर एउटा गाइड नै गर्नु, उनीहरूले व्यापार उनीहरूलाई सुरु गराउन सकिन्छ आजको डेटमा।
Sounds good. भनेपछि यो गार्मेन्ट इन्डस्ट्रीमा स्कोप चाहिँ एकदम धेरै छ। हजुर आफै एउटा अन्जु म्यामले चाहिँ नि फ्यासन डिजाइनिङ नै पढेर त्यही लाइनमा जानुभयो, तपाईँले चाहिँ नि पहिला अरू अरू गर्नुहुन्थ्यो, एमबिए गर्नुभयो, त्यसपछि यो फिल्डमा आउनुभयो। भनेपछि यो फिल्डमा चाहिँ नि तपाईँको त्यो ट्रेडिसनल पढाइ नगरे पनि त्यो मान्छेलाई नि स्कोप छ होइन, जुन तपाईँले एक्सपर्ट मास्टर्स भन्नुभयो, अथवा यसमा पढेर नै होइन, डिजिटल मार्केटिङ पढेर नै अथवा सोर्सिङको पढेर नै गर्ने पनि स्कोप छ। अनि यसले एक्सपोर्ट पनि राम्रो गरिरहेछ होइन गार्मेन्ट इन्डस्ट्रीमा। सो यसमा करियरको रूपमा हेर्ने हो भने चाहिँ नि एउटा त अन्जु म्याम जस्तो आफ्नै लेभल चलाउने पनि होला होइन, त्यसको लागि पनि भए परेको धेरै स्किल सेट सिक्नु पर्यो, त्यो गाह्रो चाहिँ छ मैले if I remember correctly होइन। अथवा अर्को चाहिँ नि हरिजी जस्तो होइन, where you are a owner yourself, you're an entrepreneur, आफ्नै फ्याक्ट्रीबाट तपाईँको कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ गर्ने हो कि आफ्नै लेभल हो कि अथवा एक्सपोर्टको लागि गर्ने हो, त्यो पनि स्कोप छ।
हजुर।
Sounds good. मैले सायदै यो गार्मेन्ट र के भन्छ फ्यासन इन्डस्ट्रीको बारेमा यति लामो बेर कसैसँग कुरा गरेको छु, धेरै कुरा सिकियो। होपफुली यो कुराकानीबाट हाम्रो यो सुनिराख्नु भएको भाइ बहिनीहरू अथवा उहाँलाई गाइड गरिराख्नु हुने अभिभावकहरूले पनि धेरै उहाँलाई युजफुल भयो होला भन्ने मलाई लागेको छ। आकृति, हाम्रो फाइनल केही क्वेसन्स छ भने लिउँ, होइन भने चाहिँ let's wrap it up. छ केही क्वेसन्स?
हजुर, छैन अहिलेलाई है।
Super, thank you so much. त्यस भए हरिजी, अन्जुजी, आज इभिनिङको समयमा तपाईँ।